अब शेरबहादुर, केपी ओली, आर्जु राणा देउवा, यी ठुल्ठुला नेताहरू छ नि, प्रचण्डहरू भन्छन् अझ होइन, यिनीहरूलाई पक्रिनुभन्दा अगाडि बालेनलाई पक्रिनुपर्छ। किन म थाहा छ, यसले हो नि त यो सबै गराएको, यो ट्यापे, यो ट्याप्सले गराएको हो नि त यो ट्याप्स अहिले चुप लाएर भयो नि। ओइ ट्यापे, तैँले सुनेछस् भने यो कुरा सुन, तैँ ट्यापेले गर्दा यो 72 जना मरे, तैँ ट्यापेले गर्दाखेरि यो सिंहदरबारदेखि यो सबै जल्यो, तँ ट्यापेले आफूले आफूलाई के सोध्छस्? अहिले रवि निस्किला र म प्रधानमन्त्री फेरि ऊ होला भनेर रविलाई पनि थुनेर तँ राख्न खोजिरहेछस् त्यो ओम प्रकाश अर्याललाई लिएर आएर गृहमन्त्रीमा, होइन? तँ न बाहिर आएर जनतासँग भिज्न सक्छस्, तेरो आँट छ, तेरो तँलाई के को थ्रेट? जनता तेरो सबै साथमा थियो त, तँलाई त्यो शहीद परिवारहरूलाई भेट्नलाई तँलाई के गाह्रो थियो? तँलाई थ्रेट, तँलाई ऊ तँ भिआइपी मान्छे भएर तँलाई तँ ऊ आउन नमिल्ने बाहिर एउटा स्ट्याटस धरिहालेनस् तैँले त्यो त्यत्रो शहीद परिवार, त्यत्रो शहीदहरू हुँदाखेरि। तँ पहिला त खुब स्ट्याटस हाल्थिस्, जुरुक जुरुक पार्थिस् त, पानी सानी पनि त वितरण गरि नै राखेको थिइस् त त्यो आन्दोलनको दिनमा। तँ अहिले ट्यापे कुन दुलोमा लुकेर बसिस्? ओइ ट्यापे, तँ ट्यापेले गर्दाखेरि यहाँ जनतालाई फ्रस्ट्रेट भइसक्यो। तँ ट्यापेले गर्दाखेरि, तँ ट्यापे आएर भलाकुसारी गर्नु पर्दैन जनताको माझमा बसेर, आँट छ तेरो, दम छ तँ ट्यापेको। तर एउटा कुरा चाहिँ साथीहरू, विदेशी दलाल विदेशी दलाल चाहिँ होइन, यो विदेशी दलाल भन्दा पनि यो जनताको फ्रस्ट्रेसनबाट आएको यो आन्दोलन थियो। यो ट्यापेले उचालेको भरमा सिंहदरबार जल्यो, अड्डा अदालत जल्यो। यो ट्यापेलाई यतिकै छोड्नुहुन्छ? के सोचिस् यो ट्यापेले? अहमता बढिरहेछ क्या यो ट्यापेले। यो त्यो काठमाडौँ नगरपालिका, महानगरपालिका, हामी पनि बच्चीदेखिबाट हुर्किँदै आएको हो, देख्दै आएको हो नि त, के कति चेन्ज भयो भन्ने, केही पनि चेन्ज भएको छैन। त्यही गोमाला रोप्या भन्थ्यो नि त महेश बस्नेत भन्ने एउटा जाँठोले, हो त्यसले भने जस्तै छ कि केही पनि चेन्ज भएको छैन, केही पनि गरेको छैन यसले। खुब गर्यो खुब, ए बाबा बजेट छ त्यत्रो, काठमाडौँ महानगरपालिका न हो देशकै सबभन्दा ठुलो महानगरपालिका, अनि बजेटै ठुलो हुन्छ त विकास नभए के हुन्छ यत्रो वर्षमा? तैपनि उसले विकास बजेटलाई राम्रोसँग युज गर्न सकेको छैन भने यो ट्यापेको पछाडि किन लाग्छ हो भेडा जनताहरू? अहिले त मलाई गालीको वर्षा होला मैले यति भन्दै गर्दाखेरि है, गरे नि गरायो मलाई गाली, तर तिमीहरूको त्यो ट्यापेले छ नि एकदमै गलत गर्न थालिसक्यो क्या। अब चाहिँ किम जोङ उन बन्न खोजिरहेछ यो, इस बन्लास् किम जोङ उन, तँलाई त लात्तीले हानेर पठाइदिने हो। अब जनता सर्वोपरि भन्ने कुरो थाहा छ कि थाहा छैन?
बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगाएर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुन्ने? स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नुपर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाउ भन्ने, नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने, अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनेमा म किन बन्ने भन्ने। अनि जेनजेडका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा, दुर्गा प्रसाई र रासोपालाई सोधेर आउनुहोस्, स्टेक होल्डर उनीहरू पनि हो भनेको छ। अनि मैले केही दिनदेखि एउटा स्ट्याटस लेखिरहेको थिएँ, हानिहानेछु, यो लेखे बाबत मर्न पनि तयार छु, म भागेको छैन। बिहान मलाई दुर्गा प्रसाईजीले फोन गर्नुभयो, ल साथीहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, यो कुरा आउनु पर्यो। उहाँले मलाई फोन गरेर के हो सफलजी, तपाईँले त पुरा दुर्गा प्रसाईको पनि मिले मत छ आन्दोलनमा, दुर्गा प्रसाई पनि हो भनेर लेख्नु भएछ, यो त होइन नि भन्नुभयो। मैले भने दाइ तपाईँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, दाइ नै भन्छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी राष्ट्रमा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउने किन भनेको त? यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म अब वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेडमा म एकैबत्ता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गए तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाब दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले फेरि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ, के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन, तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनेको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि अब नेपालमा फेरि के भयो भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मतियार केपी ओली, गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू, देउबाहरू यी सबै बुढा पुराना भए, अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यस्तो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्।
अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू ती लडाइँ भयो है, फेरि हानाहान भयो, हट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजे पुस्ताहरू बिचरा उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजे पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई, यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले, यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुन्ने। हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त। अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने, दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउने त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्त या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारोलाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गतिसाँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो।
बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थको लागि परिचालित हुँदै आएको छ। अर्कोतर्फ बाटोमा सडक बत्ती, विद्यार्थीलाई छात्रवृत्ति, कोटा र एम्बुलेन्स वितरणको नाममा बालेनजीले यो आन्दोलनलाई बिर्स्याउन खोज्नुहुँदैछ। तर बालेनले आफ्नो सम्पत्ति बेचेर बाँडे जस्तो हुङ्कार गरिरहेछन् कि बालेनले आफ्नो घर जग्गा जमिन बेचेर यी एम्बुलेन्स, यी विद्यार्थीहरूलाई छात्रवृत्ति, यी सडक बत्तीहरू बनाएका हुन् त। तर ती कुनै बेलाका निजी सम्पत्ति होइनन्, उनले निजी स्रोतबाट पुर्याएको मानवीय सेवा पनि होइन, यी सबै राज्यको सम्पत्ति हुन्।